तस्मै नमः परमकारण कारणाय दीप्तोज्ज्वलितपिङ्गललोचनाय नागेन्द्रहारकीर्तकुण्डलभूषणाय ब्रह्मेन्द्र विष्णुवरदाय नमः शिवाय। श्रीमत् प्रसन्न शशिपन्नगभूषणाय शैलेन्द्र दावदन चुम्बितलोचनाय कैलास मन्दर महेन्द्र निकेतनाय लोकत्रयार्तिहरणाय नमः शिवाय। हत दर्शकवृन्द, म ज्योतिष पण्डित विहङ्गम राज तिमल्सेना आज तपाईहरूको सामु उपस्थित भएको छु। तपाईहरूको जीवनमा पर्ने जन्मदेखि लिएर मृत्युसम्म तपाईहरूको स्वभाव, आफ्नो राशिको फल फलीभूत मैले आज विशेष आध्यात्मिक विचित्रमय शक्ति, अलौकिक शक्तिको ऊर्जाबाट मैले अमृतमय वाक्य लिएर आएको छु। यस वाक्यलाई सुनेर श्रवण गरेर मानव जीवनमा उतार्नु हुन हार्दिक अनुरोध गर्दछु। त दर्शकवृन्द, आज म वृश्चिक राशिको फल लिएर आइरहेको छु। वृश्चिक राशिको बनोट तो नानी नुने नो या इ यु जस्ता अक्षरहरूको सम्मेलनबाट बनेको हुन्छ। नक्षत्रहरूमा विशाखा, अनुराधा, ज्येष्ठा हुन्। यस राशिका स्वामी मङ्गल। यस राशिको शुभ रत्नमा मुगा रत्न हो। रातो मुगा अमृतमय हुन्छ। माणिक पुष्पराजहरू पनि पर्छन्। वृश्चिक राशिका शुभ बारमा मङ्गलबार, बिहिबार, आइतबार हुन्। वृश्चिक राशिको असाध्यै राम्रो बार मङ्गलबार, बिहिबार, आइतबार हुन् भने घातक बार शुक्रबार हो। वृश्चिक राशिलाई मिथुन राशि शत्रु हुन्छ। जातक सुन्दर, गेरु रङ, मोटो कद जस्ता सन्तुलित शरीर हुनेछ। व्यक्ति साहसी, परिश्रमी, उदार, स्पष्ट वक्ता हुनेछ। विचारशील, नीतिज्ञ, विद्वान, केही शङ्कालु स्वभाव भएको पनि हुन्छ। स्वेच्छाचारी सेवा भएको हुन्छ। आफ्नो योग्यता र परिश्रम अनुसार उन्नति गर्ने स्वभाव भएको, विचारमा केही उग्रता भएको हुन्छ। विचारका विरुद्धमा जान साथ रिसाइहाल्ने, बुद्धिमान, कल्पना शक्ति उच्च भएको, जिद्दी गर्ने स्वभाव भएको विशेषता हो। यसको उत्तम दिशा भनेको उत्तर दिशा नै हो। उत्तर दिशामा गएर कुनै पनि व्यवसाय गरेमा शुभफल प्राप्त गर्ने हुन्छ। वृश्चिक राशिको वर्ण ब्राह्मण स्वभावमा स्थिर हुन्छ। रङ गाढा रातो मन पराउने हुन्छ। व्यक्ति उग्र परिवर्तनकारी हुनेछ। राशिको हिसाबले उत्तर राशि, स्वामीको हिसाबले दक्षिण दिशा उत्तम हुनेछ। यस राशिवालाले क्षेत्रीय, गुरुङ, तमाङ जस्ता जातिहरूसँग सङ्गत गरेमा राम्रो हुनेछ। Medical, PhD, mechanical engineering, civil engineering, ज्योतिष, तन्त्र मन्त्र, भौतिक विज्ञान, शिक्षा, प्रशासन, गृह विज्ञान, कानुन, लेखापढी जस्ता विषयमा उत्कृष्ट अङ्क प्राप्त गर्नेछ। आदि विषय अध्ययन गरेमा उच्च स्थान प्राप्त गर्ने हुन्छ। आपतकालीन तालिम तथा सबै सिपमूलक तालिमहरू अध्ययन गर्नमा रुचि राख्ने हुन्छ। जादुगरी विद्या, तन्त्र मन्त्रमा पनि विशेष चासो देखाउने हुन्छ। वृश्चिक राशि हुनेले इष्टदेवमा गणेश, दुर्गा र हनुमानको उपासना गर्नु राम्रो हुन्छ। कागतीको स्वाद जस्तो अमिलो मन पराउने स्वाभाविक गुण हो। वृश्चिक राशिलाई सुक्खा पाखो बाली, खेती, बाँझो जग्गाहरू फाप्ने, कोप्न बिजाउने सम्पूर्ण काँडाहरू, वस्तुहरू उपयुक्त हुनेछन्। वृश्चिक राशिका व्यक्तिले किनारा दोकान, मिल, औषधि व्यवसाय, ज्योतिष व्यवसाय गर्दा अति शुभ फल प्राप्ति हुनेछ। भाडा दोकान प्रबन्धक पेसा, संस्थानतर्फको जागिर, दूरसञ्चार, विमान, खुर्सानीको दोकान, एम्बुलेन्स सेवा मध्येमा जुनसुकै पेसा वा व्यवसाय अपनाएमा पनि राम्रो हुनेछ। वृश्चिक राशिका व्यक्तिलाई मोटरसाइकल, ट्र्याक्टर, मारुति वाहन जस्ता सवारी साधन राम्रो हुनेछ। मेसिनरी वस्तु साथै गाडीको बोडी निर्माण गर्ने कार्यको दक्षता प्रदान गर्ने हुन्छ। विदेश जाने क्रममा अरबियन मुलुक लगायत मुस्लिम देशहरू उपयुक्त हुनेछन्।
ठोस र तरल पदार्थ मध्येमा मट्टीतेल, डिजेल, पेट्रोल, मोबाइल लगायतका उच्च प्रज्वलनशील वस्तुहरू राम्रा हुनेछन्। वृश्चिक राशिलाई भएकालाई घस्ने तेल, खुर्सानी, आँप, निबुवा, कागती, अदुवा, अलैँची लगायतका मसलाहरू, मरिच खान मनपर्नेछ। पशुहरूको व्यापार वृश्चिक राशिका व्यक्तिलाई पशुहरूमा पुरुष जनित पशुले फाइदा दिनेछन्। इष्टदेवमा नाग देवताको सेवा गर्नु राम्रो हुनेछ। वृश्चिक राशिले विशेषतः पश्चिम पञ्चमी तिथिमा, शुक्ल पक्षको पञ्चमीमा नाग देवतालाई नागको थानमा दुध चढाउने गरेमा नागको विशेष अद्भुत आशीर्वादबाट वृश्चिक राशिलाई अमृतमय स्थान प्राप्त हुनेछ। इष्टदेवमा नाग देवताको सेवा गर्नु राम्रो हुन्छ। पारिवारिक हिसाबले सालो साली भाइहरू दाजुभाइहरूसँग सम्बन्ध गरेमा फल प्राप्ति हुनेछ, अमृतमय फल प्राप्ति हुनेछ। वृश्चिकको स्वामी मङ्गल हो। सेनामा, प्रहरीमा, सशस्त्रमा, जनपथमा, लडाकुमा, यो खेलकुदमा लाग्दा असाध्यै राम्रो हुन्छ। नोकरीमा प्रशासन, शाही प्रशासन, नेपाली सेना राम्रो हुन्छ। रङहरूमा रक्त विकारबाट हुने रोगहरू लगायत शरीर चिलाउने फोकाहरू उठ्न सक्ने, खटेरा आउने पनि हुन सक्छ। यस राशिका व्यक्तिहरूका एउटा छोरा एउटा छोरीको साथमा सुखमा रहनेछन्। व्यापार यस राशिको लागि उत्तम हुन्छ। यस राशिका व्यक्तिलाई उमेरको 2 वर्ष, 12 वर्ष, 22 वर्ष, 32 वर्ष, 92 वर्षमा केही कष्ट हुनेछ। यस्तै उमेरको 1 वर्षमा ज्वरोले सताउने, 3 वर्षमा अग्नि भए, 5 वर्षमा ज्वरोबाट भय हुने, 15 वर्षमा सामान्य पीडा हुने, 25 वर्षमा धेरै कष्टदायी समय हुने हुनेछ। प्रतिपदा, षष्ठी र एकादशी तिथिहरू जातकको लागि अशुभ हुनेछन्। मेष, कर्कट, सिंह, धनु र मीन राशिका मानिससँगको सम्बन्ध राम्रो रहनेछ। मिथुन राशि र कन्या राशिको भने शत्रु हुनेछ। वृश्चिक राशिलाई मिथुन राशि, कन्या राशि शत्रु हुनेछ। कुनै पार्टनरसिप भएर एकै ठाउँमा होटल व्यवसाय, उद्योग धन्दा, कल कारखाना गर्नको लागि मिथुन राशि कन्या राशिसँग नगर्दा राम्रो हुनेछ। बिहाबारी पनि मिथुन राशि र कन्या राशिसँग नगर्दा राम्रो हुन्छ। मिथुनले र कन्याले पनि वृश्चिक राशिसँग नगर्दा राम्रो हुन्छ। यसैले यी राशिफलका कुराहरू आज तपाईलाई वृत्तान्त बताएँ। अब आफै यी कुरालाई जीवनमा उतार्नुहोस्। हरिओम। यहाँको दिन सुख शान्ति समृद्धि होस्। हरिओम, शुभमङ्गलम शान्ति। तपाईहरू ज्योतिषशास्त्र, धर्मशास्त्र, मन्त्रशास्त्रमा विश्वासै गुमाउनु भएको छ, आफ्नो जिन्दगी विरक्त बनाउनु भएको छ, जिन्दगी बेकारमा हिँड्नु भएको छ, कुनै काम कार्यमा सफल पाउनु भएको छैन, पीडै पीडा कष्टै कष्टले तपाईँ भ्रान्तिमा पर्नुभएको छ भने हाम्रो 10 महाविद्या शक्तिशाली विद्या महाविद्याबाट तपाईको शरीरमा विशेष अद्भुत हिलिङ आध्यात्मिक शक्ति, दैवी शक्ति जागृति गराएर भ्रान्तिबाट दोष निकाली तपाईलाई सुख शान्ति समृद्धि गराए विचित्रमय असम्म हेर्दै नहेरेको अचम्मको भविष्यवाणी फलादेश भविष्यवाणी गरी तपाईलाई अमृतमय तत्त्वमा अगाडि बढ्न सक्नुहुनेछ भन्दै म ज्योतिष पण्डित विहङ्गम राज तिमिल्सिना यहाँलाई अमृतमय हाम्रो नम्बर उपलब्ध गराउन गइरहेको छु। हाम्रो नम्बर हो 9841314120मा सम्पर्क गरे आध्यात्मिक लाभ लिन सक्नुहुनेछ। हरिओम, शुभ मङ्गलम, शुभ मङ्गलम। ओम शान्ति शान्ति शान्ति।